यो चाहिँ के भन्दा लाइन इन्टिग्रल है, लाइन इन्टिग्रल इन केमा 3D मा, लाइक कहाँ लाने? सर्फेस इन्टिग्रल लाने। लाइन इन्टिग्रललाई सर्फेस इन्टिग्रलमा यो ट्रान्सफर्मेसन गर्ने थ्योरमको नाम स्टोक थ्योरम हो, यो कुरा बुझ्नु पर्यो है त। ल अब if S be an open surface, अरे यस एउटा चाहिँ कुन सर्फेस हो? Open surface, and C be its boundary भयो भने then CF dot dr equals to S del cross F dot n cap ds। हेर त यो भने चाहिँ लाइन इन्टिग्रल हो होइन, लाइन इन्टिग्रल अफ एफ भन होइन, कहाँ गर्ने? अलङ सीमा हो। यो भने के हो? सर्फेस इन्टिग्रल अफ के को? कर्ल एफ को। हेर कहाँ गर्ने? ओभर एस हो। हेर त एफ को चाहिँ लाइन इन्टिग्रल र कर्ल एफ को सर्फेस इन्टिग्रल इक्वल हुन्छ भन्ने थ्योरम चाहिँ के हो? स्टोक थ्योरम हो। के भयो? सी चाहिँ यसमा गयो र के हुन पर्यो भन्दाखेरि सी भनेको यसको सी हो, यो सी भनेको चाहिँ यसको के हुनु पर्यो? बाउन्डरी हुनु पर्यो। र त्यो ओपन सर्फेस भनेको चाहिँ ऊ भयो कि क्या के अरे बाउन्डरी भएको त्यस सर्फेस भने हुन्छ है त। जस्तै सीमा चाहिँ के आउँछ? ट्रायङ्गल आउला होइन, रेक्टेङ्गल आउला, स्क्वायर आउला होइन, सर्कल आउला, इलिप्स आउला है ल, अथवा कुनै पनि दुईटा कर्भले त्यो बाउन्डेड गरेको जे आए पनि हुन्छ। हाफ स्क्वायर आउला, हाफ स्क्वायर है। अब ट्रायङ्गुलर यो सर्फेस भयो भने यस यो C1, यो C2, यो C3 हुन्छ हैन। सी भनेको चाहिँ C1 plus C2 plus C3 चाहिँ बाउन्डरी सी भन्नु पर्यो, सी भित्र C1 C2 C3 भन्ने। सर्कल छ भने त यो सी भयो, यो भित्रको यस भयो, कुरो सकिहाल्यो। हाफ स्क्वायर छ भने यो यस भयो, यो चाहिँ सी भयो हेर त्यही। हाफ स्क्वायर पनि के हुन्छ? त्यो कुन सर्फेस हो? ओपन सर्फेस हो। अब तिम्रो यो प्लेन छ भने पनि त्यही होइन, एट के अरे यो ट्रायङ्गुलर फर्स्ट अक्ट्यानको यो प्लेन भन्ने हुन्छ यसलाई त, यो ट्रायङ्गुलरलाई होइन। हाम्रो अगाडि आउने भनेको फर्स्ट अक्ट्यानको यो प्लेन अनि त्यही रेक्टेङ्गल अथवा स्क्वायर अथवा सर्कलहरू आउने यो चाहिँ तिम्रो सर्फेसको ठाउँमा। त्यो सर्फेसको यो बाउन्डरी चाहिँ सी हुन्छ। अब सीबाट गर्नुभन्दा यसबाट गर्नु चाहिँ किन छोटो हुने भयो भन्दाखेरि यहाँ जस्तै यहाँ हेर त यो ट्रायङ्गलमा C1मा गर्नु पर्यो, लाइन इन्टिग्रलबाट गर भन्यो भने C1मा, C2मा, C3मा गर्नु पर्यो। तर त्यो तिनटैले घेरिएको सर्फेस त एउटै छ नि, अनि चाहिँ सर्फेस इन्टिग्रलपट्टिबाट गऱ्यो भने चाहिँ अलिकति छोटो र त्यो सहिलो हुन्छ भन्ने कुरा भयो यसमा। ल अब यसको लागि हामीलाई एफ र सी हामीलाई के चाहिन्छ? We need F चाहिन्छ जुन दिएको हुन्छ, अनि सी चाहिन्छ, अर्को एस चाहिन्छ होइन। अब सी र एस मध्ये त कुनै एउटा दिए हुन्छ होइन। एस दियो भने सी भनेको त त्यही यसको त ऊ त हो नि, यो बाउन्डरी त हो नि होइन। एस भनेको सीको के अरे सी भनेको यसको त्यो बाउन्डरी हुनु पर्यो। त्यो चाहिँ ओपन सर्फेस है। कर्भ चाहिँ यो सबै यो क्लोज कर्भ हुनु होइन, तर सर्फेस चाहिँ ओपन सर्फेस हो। र त्यो ओपन सर्फेसमा हामीले त्यो सर्फेस इन्टिग्रल निकाल्दाखेरि त्यो आउटवर्ड डिरेक्सनमा निकाल्ने भन्ने थाहा छ है। त्यो आउटवर्ड त्यो डिरेक्सनमा हामीले त्यो सर्फेस इन्टिग्रल निकाल्छौँ। ल अब यसमा पनि त्यो भेरिफाई भन्ने हुन्छ एउटा, अनि अर्को चाहिँ सर्फेस इन्टिग्रल हुन्छ है, दुई थरीको हुन्छ। म अब यो पहिला चाहिँ यो स्टोक थ्योरम ठिक छ कि छैन भनेर त्यो भेरिफाई गर्ने म दुईटा हिसाब गर्छु म। अझै 31 जना मात्रै, ल ठिकै छ, बिस्तारै थोर थोरै हुन थाल्यो त। ल स्टोक थ्योरमले यो स्टेटमेन्ट त बुझिहाल्यो कुरो नि, स्टेटमेन्टमा केही पनि समस्या भएन है। स्टेटमेन्ट यहाँ आए, सीलाई कहाँ लग्यो, केमा लग्यो, यसमा लग्यो। सिङ्गल इन्टिग्रेसनबाट कहाँ गयो हामी, डबल इन्टिग्रेसन। अब सर्फेस इन्टिग्रल निकाल्न त सर्फेस इन्टिग्रलको त्यो थियो नि त्यो मेथड, त्यो सबै गर्नुपर्छ है।
सर।
यस
के अरे, हजुरको पेनको टिप हल्का पातलो गर्नु, मोटो भएर बुझिएन ह्यान्डराइटिङ।
ए
सानो भएर अक्षर।
पेनको निप हेर्ने बेला भएको छ क्या हो, पेन खोइ त पेन आयो, इङ्क कलर यो त पेनमै हो म होइन, पेनमा नै आएको हो। के के छ यहाँ? ल यसलाई अलि त नमिल्ने रहेछ है, म अक्षर बरु अलि ठुलो पऱ्यो भने भेरिफाई स्ट्रोक्स है त। Xi plus y square के भनेको छ है त। ल over surface of the plane over the surface of the plane x plus y plus z is equal to 1 in first octant भनेको छ है। ल स्टोक थ्योरम भनेको अब चाहिँ यो एफ दिएको छ होइन, अनि ओभर the surface भनेर के दियो, यो प्लेन दियो।
यो प्लेन चाहिँ इन फर्स्ट अक्टेन्ट भनेको छ है, नत्र त यो चाहिँ इक्वेसनबाट यो प्लेनको साइज कत्रो हो भन्ने कुरा त थाहा पाउन हामीले सक्दैनौँ। त्यही भएर हामीले यहाँ फर्स्ट अक्टेन्ट भनेर चाहिँ यहाँ चाहिँ भन्नै पर्छ। Xi plus y square j, j छैन है, जे कम्पोनेन्ट छैन यसमा। अनि यस भनेको के भने हेर त, सर्फेस अफ स्फियर होइन, surface of the plane. X plus y plus z is equal to 1 in first octant है, यो फर्स्ट अक्टेनको प्लेन भनेर दिएको छ हेर त। अनि के चाहिन्छ, सी भनेको के हो, सी भनेको बाउन्डरी अफ यस भनेर भन्ने है हामीलाई, किनकि हामीलाई स्टोक थ्योरमलाई हामीलाई के चाहिन्छ, एफ चाहिन्छ, एस चाहिन्छ र सी चाहिन्छ। ल यति कुरा हामीले क्वेसनबाट यति लेख्न सक्छौँ है त। ल अब we have to हेर त, टु भेरिफाई हेर त, अब भेरिफाईको लागि हामीलाई के चाहियो त, अब to verify CF dot dr equal to S del cross F dot n cap ds। ल यो भनेको लाइन इन्टिग्रललाई निकाल्ने, यहाँबाट के निकाल्ने, सर्फेस इन्टिग्रल निकाल्ने। ल र दुईटा भ्यालु इक्वल छ भनेर चाहिँ देखाउने हो। ल यो बुझिएको छ अक्षर?
छ सर।
छ सर।
ल यो अलि के अरे बाङ्गो भयो है। है यो यस भने यो सर्फेस हो, कति हो, x plus y plus z equal to 1 भन्ने यो सर्फेस होला। यसले दिएको। अनि सी भने चाहिँ कुन हो, यो है, हेर यो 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 हो नि यसको बाउन्डरी चाहिँ यो, यसलाई भन्नु पऱ्यो के C1, यसलाई भन्नु पऱ्यो C2 र यसलाई भन्नु पऱ्यो C3। ल हेर त्यहाँ C1 C2 C3 ले कम्बाइन गरेको चाहिँ सी हो। सी भने के हो यहाँ, C1 plus C2 plus C3। अब लाइन इन्टेग्रल निकाल्दा C1मा C2मा C3मा छुट्टा छुट्टै निकाल्न पऱ्यो होइन, अनि त्यो सर्फेस इन्टेग्रल निकाल्दा यही यसबाट गर्नु पऱ्यो है त। ल टु चाहिँ भेरिफाई के रहेछ भन्ने कुरा थाहा भयो। ल अब मैले पहिला लाइन इन्टिग्रल निकाल्छु है त। आईमा के निकाल्ने, लाइन इन्टेग्रल यो निकाल्ने है त, सिएफ डट डिआर। ल अब तिमी कहाँ जान पर्यो भनेर चाहिँ भन्दा लाइन इन्टेग्रल हामीले जहाँ चाहिँ सिकाएको थियौँ नि होइन, त्यहाँ जानु पर्यो। लाइन इन्टिग्रल हामीले एफ त यहाँ छँदैछ होइन, एफ यहाँ माथि छ, डिआर भनेको हामीलाई थाहा छ बाई डिफल्ट होइन। अनि अरू के चाहिन्छ, सी पनि यहाँ दिएको छ होइन, सी भनेको चाहिँ बाउन्डरी अफ यस भनेर भनिसकेको छ। अब लाइन इन्टिग्रल निकाल्दाखेरि यो सी भित्र तिनवटा सब पाथ चाहिँ छ कि छैन, C1 C2 C3 छ। किन सब पाथ भने भन्दाखेरि C1 को इक्वेसन छुट्टै छ, C2 को इक्वेसन छुट्टै, C3 को इक्वेसन छुट्टै छ। त्यही भएर C1 C2मा C3मा छुट्टा छुट्टै लाइन इन्टिग्रल निकालेर हामीले त्यो जोड्नुपर्छ। त्यो कुरा पहिले यहाँ गर्नु है त। ल पाथ सी Consist of three sub path. ल C1 भन, C1 को इक्वेसन यो कति हुन्छ? ल ल भन त, C1 को इक्वेसन यो त जेड इक्वल टु यहाँ छ नि हैन जिरोमा, भनेपछि यो प्लेनले छ नि x plus y plus z 1 भन्ने यो प्लेनले यहाँ कहाँनिर टच गरेको छ जेड इक्वल टु जिरोमा। यहाँ यो भनेपछि यो प्लेनमा चाहिँ जेडको ठाउँमा के हुन्छ? जिरो हुने, वान हुन्छ कहाँ भन्दा जेड इक्वल टु जिरोमा। हेर त C1 को equation x plus y equal to 1 आएको कुरो बुझ्यो होइन त? X plus y equal to 1 कहाँ भन्दा जेड इक्वल टु चाहिँ जिरोमा, बुझेन? अब भन त C2 को इक्वेसन, ल भन त यो C2 को इक्वेसन C2मा यहाँ कति हुन्छ? एक्स इक्वल टु जिरो हुन्छ होइन यो भित्तामा। अनि यो प्लेनमा एक्स जिरो राख्दा के हुन्छ? Y plus z equal to 1 हुन्छ कहाँ भन्दा एक्स इक्वल टु जिरोमा। भनेपछि यो पनि आयो त, y plus z equal to 1 भयो कहाँ भन्दा एक्स इक्वल टु जिरोमा। अनि C3मा C3 को चाहिँ इक्वेसन के हुन्छ? यहाँ त यो एक्स जेड प्लेन हो, यहाँ कति हुन्छ? वाइ इक्वल टु जिरो भनेपछि x plus z equal to 1 भयो कहाँ भन्दा y equal to जिरोमा। ल मैले C3 equation लेखाएँ यो कहाँबाट यो भएछ। ल C3 चाहिँ कति? Y plus z equal to 1 है, कहाँ भन्दा एक्स इक्वल टु जिरोमा। ल ल अनि C1 कति रे? एक्स प्लस ए होइन, एक्स प्लस जेड है, यहाँ x plus z equal to 1 हुन्छ कहाँ भन्दा वाइ जिरोमा। यति त सकिन्छ नि होइन? ल भन त।
Yes sir.
ल यति गरेपछि त अब त लाइन इन्टिग्रल हामीले पहिला चाहिँ कसरी निकालेको थियौँ त्यही कुरालाई याद गरे हाम्रो हुन्छ। ल अब हामीले त्यही कुरालाई याद चाहिँ गर्दै जाने। ल देयरफोर CF dot DR चाहियो नि हामीलाई। यो भनेको के हुन्छ? C1 F dot DR होइन plus C2 F dot dr plus C3 F dot dr होइन। ल सीभित्र तिनवटा सबपाथ भएपछि C1 C2 थ्रीमा गर्नु पऱ्यो है त। ल अब इक्वल्स टु C1मा हेर, अब यो एफ डट डिआर भनेको त त्यही हामीले चाहिँ के लेख्ने रे? मैले भनेको थिएँ नि पहिला होइन, यो चाहिँ यसको ठाउँमा आईको ठाउँमा डिएक्स लेख्ने, जेको ठाउँमा डिवाई, यहाँ छैन जे, के को ठाउँमा डिजेड लेख्ने त हो नि होइन। X dx plus y square dz आउँछ नि यो। ल सक्यो। प्लस C2 पनि same X dx plus y square dz आयो, प्लस C3 पनि same x dx plus y square आयो। ल अब इन्टिग्रेसन गर्न मिल्ने गरी चाहिँ मिलाउने यसलाई है त। ल अब एक्स डिएक्सको त इन्टिग्रेसन हुन्छ होइन। अब C1 को यो यसको लिमिट कति हुन्छ? 1 0 0 हुन्छ नि यो यसको कोअर्डिनेट होइन, किनकि यो चाहिँ छ नि यो प्लेन, यो प्लेन भनेको कुन फर्ममा छ? X by 1 plus y by 1 plus z by 1 equal to 1 को फर्ममा छ। एक्स इन्टरसेप्ट 1 हो, why intercept पनि 1 हो, जेड इन्टरसेप्ट पनि 1 हो है त। अनि यो कोअर्डिनेट चाहिँ के आउँछ? 0 1 0। यो कोअर्डिनेट कति आउँछ? 0 0 1 होला। यति लेख्न त हामीले सक्छौँ नि होइन। हामीले यो चाहिँ यो प्लेनको इक्वेसनबाट x intercept 1, y intercept पनि 1, जेड इन्टरसेप्ट पनि 1 लेख्न सक्छौँ। ल अब C1कोमा एक्स why जेडकै लिमिट छ, C2 पनि छ, C3 पनि एक्स why limit छ। अब यहाँ इन्टिग्रेसन गर्ने मिलाउँदा यहाँ एक्स डिएक्स त इन्टिग्रेसन हुन्छ, यसलाई केही गर्न परेन, तर वाइ स्क्वायर डिजेडको इन्टिग्रेसन चाहिँ हुँदैन नि होइन। अब त वाइ स्क्वायरलाई पनि त्यो जेडमा लानु पऱ्यो कि चाहिँ डिजेडलाई नै डीमा लानु पऱ्यो, त्यसको लागि C1लाई हेर्नु पऱ्यो। अब C1को इक्वेसन हेर्दाखेरि त के छ हेर त, जेडको भ्यालु के छ? 0 छ। भनेपछि यो त डिजेड 0 भएर पुरै के भयो? 0 भयो। भनेपछि C1मा तिमीले एक्स डिएक्स मात्रै चाहिँ बाँकी रह्यो नि, कुरा बुझ्छ होइन। अब C1मा हामीले सी वानमा लिमिट अफ एक्स मात्रै हाल्दै हुन्छ नि होइन त, एक्स डिएक्स आएपछि त। ल भन त, सी वान भने यो सी वानमा एक्सको लिमिट कति छ? 1 to 0 हो, प्लस अब आऊ कहाँ? सी टूमा। सी टूमा पनि हेर, सी टूमा के छ? एक्स इक्वल टु 0 छ भनेपछि यो टर्म चाहिँ 0 भएर गयो त सी टूमा। अनि वाइ स्क्वायर डिजेडलाई चाहिँ के गर्नु पऱ्यो भन्दा मिलाउनु पऱ्यो। ल यसलाई मैले के गरिदिएँ भन्दा वाइ स्क्वायरको वाइ स्क्वायर गरिदिएँ, अनि डिजेड भनेको के हुन्छ यहाँ? माइनस डिवाई हुन्छ है। मैले सबैलाई वाइमा लगाएँ, होइन म डिजेडलाई यत्तिकै राखेर वाइलाई चाहिँ जेडमा लान्छु भने पनि हुन्छ। ए सी टूमा त हामीले जेडलाई वाइमा लान सक्छौँ, वाइलाई जेडमा लान सक्छौँ। मैले चाहिँ डिजेड इक्वल टु त माइनस डिवाई हुन्छ नि होइन यहाँ। ल यो आयो। अब सी टूबाट लिमिट अफ के चाहियो? वाइ भने के हुन्छ? यो पनि 1 to 0 आयो। प्लस सी थ्रीमा के छ? Why zero छ, why zero भएपछि त यो टर्म के भयो? 0 भयो। अनि एक्सडिएक्सको त इन्टिग्रेसन हुन्छ। अब सी थ्रीमा लिमिट अफ एक्स कति हुन्छ? ल भन, कुरा बुझेको चाहिँ छ कि छैन होला?
1 0 हुन्छ।
0 1।
0 to 1 होइन, लिमिट अफ एक्स भनेको यहाँ 0देखि 1सम्म भयो।
X minus
ल यहाँ अरू हामीले सी वान र सी थ्रीमा केही गर्न परेन, सी टूमा मात्रै अलिकति चेन्ज यहाँ बरु बुझेन भने यहाँ लेखे हुन्छ है। ल इन सी टूमा सी टू कति छ? Y plus Z equal to 1 छ होइन, एक्स इक्वल टु कति छ? 0 छ। अब यसलाई dy plus dz equal to के हुन्छ? 0 हुन्छ। अनि यहाँ डिएक्स इक्वल टु कति हुन्छ? 0 हुन्छ। यति गरेर त यहाँ अब त डिजेडलाई माइनस डिवाई किन लेखा भनेर पनि बुझ्यो नि होइन यहाँ। अनि एक्सवाला टर्म चाहिँ किन 0 भएर गयो भन्ने कुरा नि बुझ्यो। ल एक्स र एक्स त 0 भएर गइहाल्यो। ल अब यसबाट भ्यालु निकाल्न सकेला, मैले यो र यो काटिदिए हुन्छ। हेर सेम इन्टिग्रल हो तर लिमिट मात्रै के छ? लिमिट मात्रै अपोजिट छ होइन त। अब यसको इन्टिग्रेसन गर के आउँछ? 1/3 आउँछ होला। ल
सर, एकचोटि C3 को लिमिट राखेर फेरि भनिदिनु न।
सी थ्रीको सी थ्री भने यो होइन, यो हो। हेर त यो डिरेक्सन, यहाँबाट हामीले लिमिट अफ के चाहियो? एक्स, एक्स भने यही त हो नि, यो 0देखि कति हो? 1 त हो नि होइन। सी थ्रीलाई सी थ्रीमा त केही हामीले मिलाउन नपर्नेलाई त यत्तिकै छोड्ने त हो नि होइन। ल XYZ C1 C2 C3मा XYZ जे जेमा लगे नि हुन्छ, तर त्यही एक्स डिएक्स छ भने त हामीले केही गर्ने चाहिँ परेन, त्यो अर्को टर्म त 0 भएर गइहाल्यो। ल है सी वानमा लिमिट अफ एक्स खोज्यौँ, एक्सको लिमिट यो हो होइन, 1 to 0। C टूमा चाहिँ हामीले वाइ खोज्यौँ 1 to 0। यदि जेडबाट गरेको भए के हुन्थ्यो? 0 to 1 हुन्थ्यो। सी थ्रीमा हामीले एक्सबाट मात्रै गर्न त मिल्ने रहेछ होइन त। ए 0 to
सर, त्यो एकचोटि सेकेन्ड स्टेपमा के गर्नुभएको थियो नि भनिदिनु ल।
कहाँनिर यहाँ यहाँ यहाँ
अँ अँ।
यो सी टूमा हेर त, सी टूमा के छ? एक्स इक्वल टु 0 छ भनेपछि त यो एक्स डिएक्सवाला टर्म सबै 0 भएन।
अँ।
अब यहाँ के रह्यो बाँकी? वाइ स्क्वायर डिजेड। अब वाइ स्क्वायरको डिजेडमा त इन्टिग्रेसन हुन्न नि अब, त्यही भएर कि डिजेडलाई पनि डिवाईमा लानु पर्यो कि वाइ स्क्वायरलाई पनि जेडको टर्ममा चाहिँ लानु पर्यो। मैले वाइ स्क्वायरलाई यत्तिकै राखेर डिजेड भनेको माइनस डिवाई गर्थेँ कि। हेर त यहाँ सी टूमा के छ? Why plus Z भने 1 हुन्छ होइन, अनि यसलाई dy plus dz equal to कति भयो? 0 भयो। त्यो अनुसार त डिवाई इक्वल टु त हामीले dz equal to minus dy लेख्न सक्छौँ नि अब होइन। बुझ्यो कुरो? मैले यो डिजेडलाई माइनस डिवाई यहाँ लेखिदिएको छु मैले यो कारणै सी टूलाई होइन। सी टूबाट यो वाइलाई जेडमा लगायो भने हुन्थ्यो है, त्यो कुरो एउटै हो। इन्टिग्रेसन गर्दा कति आयो? 1/3 आयो। ल यहाँसम्म कुरो बुझ्यो कि बुझेन होला? ल भन।
बुझ्यो सर।
ल केही छैन यो बुझ कुरो। यो जस्तै इन्टिग्रेसन गर्दाखेरि डिएक्स छ भने सबै टर्म एक्समा हुनु पऱ्यो होइन, डिवाई छ भने सबै टर्म वाइमा हुनु पऱ्यो, चाहिँ डिजेड छ भने सबै टर्म चाहिँ जेडमा हुनु पऱ्यो। त्यो मिलेपछि इन्टिग्रेसन गर्न सकिन्छ। हामीले डिएक्स डिवाई डिजेड जुनबाट गर्दा नि हुन्छ, त मिलेसम्म होइन, त मिलेसम्म भनेको छु है मैले फेरि। जस्तै C1मा चाहिँ जेडबाट गर भन्यो भने त लिमिटै के हुन्छ फेरि 0 टु चाहिँ 0 हुन्छ कि। जेडबाट इन्टिग्रेसन गर्न नमिल्ने भएर जेडको लिमिट पनि के छ 0 टु चाहिँ 0 छ। यो हिसाब यो सकियो।
सर, त्यो हामीले इन्टिग्रेटिङ भ्यालु चाहिँ छ नि, त्यो लिमिट हुन्छ नि लिमिट हो, त्यो चाहिँ हामीले के आधारमा राख्ने हो?
यस यस यो भनेको यो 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 1 0 त 0।
अनि यो तल क्या इन्टिग्रेसन गर्ने बेला चाहिँ यो जुन तपाईँले 1 0 अनि 0 1 राख्नु भएको छ नि इन्टिग्रेसनको लिमिट क्या हो, त्यो भने।
ओ ल हेर यहाँ यो C1 भनेको कुरो बुझ्यो होइन?
अँ अँ
C1 भनेको पाथ कुन हो? यो पाथ हो। यो C1मा यसको लिमिट कति छ? 1 टु 0 छ। अनि वाइको लिमिट कति छ? 0 टु 0 टु 1 छ। अनि त्यो जेडको लिमिट कति छ? 0 टु 0 छ। त्यही भएर जेडमा इन्टिग्रेसन गर्नु चाहिँ त्यो मिल्दैन। यहाँ हेर त, यहाँ एक्स why जेडकै छ त यहाँ लिमिट। यो यसको यो एक्स why Z यो पनि कति हो? एक्स why Z त हो नि। हामीलाई यसको मात्रै लिमिट त हो नि होइन, यो चाहिएको।
ए
अनि कति आयो? 1 टु 0 त हो नि लिमिट अफ एक्स होइन त। लिमिट अफ why चाहियो भए के हुन्थ्यो?
हजुर।
0 टु 1 हुन्थ्यो है। ल यो हिसाब यो सकियो।
सक्यो सर।
कहाँ सकिनु नि, बल्ल चाहिँ आधा भएछ। त्यो भेरिफाई भने त यो पार्ट पो गऱ्यौँ होइन।
होइन, लेखेर सक्यो भने सर चाहिँ।
अब हामीले यो पार्ट गर्न बाँकी छ है। अब हामीले यो पार्ट गर्न बाँकी छ। ल म नेक्स्टमा गएँ त। ओके, 2 नम्बरमा म कहाँ गएँ? सर्फेस इन्टिग्रलमा। के को भन्दाखेरि यस होइन, del cross F dot n cap डिएसको। ल हेर, यो काम त अलिकति सबभन्दा पहिला डेल क्रस एफ पत्ता लगाउनु पऱ्यो नि होइन। डेल क्रस एफ निकाल है त फर्स्टमा। यो निकाल्ने तरिका के हो? आई जे के लेख्ने, अनि कम्पोनेन्ट अफ डेल भने के आउँछ? Del by del x, del by del y, del by del z. Component of F भने कति छ? एक्स I छ, एक्स भयो, जेवाला टर्म छैन, अनि केमा why square छ नि त। ल यसको भ्यालु चाहिँ कति आउला त? आईको रो र आई कलम छोड है त, यहाँ आईको रो र आई कलम छोड, डेल बाई डेल why कति आयो? Why square आयो, टु why भयो, डिजेड बाई डिओ जिरो भयो, परेन, माइनस जेमा आयो, जेको रो जे कलम छोड, यता जिरो यता पनि जिरो आयो, प्लस के हेर अब के को रो र के कलम छोड, यसले यहाँ ताक्यो जिरो, यसले यहाँ ताक्यो जिरो, यो पनि जिरो भयो। भनेपछि कति आयो? डेल क्रस एफको भ्यालु भन त, डेल क्रस एफको भ्यालु टु why I आयो। ल यो पनि डेल क्रस एफ भनेको पनि एउटा चाहिँ भेक्टरै हो कि। अब हामीले यो टु why I भन्ने भेक्टरको चाहिँ सर्फेस इन्टिग्रल पत्ता लगाउने। ल अब सर्फेस इन्टिग्रल चाहिँ निकाल्नको लागि त हामीले सबै काम गर्नु पर्यो नि, फाइदेखि कहाँसम्म यो प्रोजेक्सनसम्म सबै काम गर्नु पर्यो। अब लेट फाइ मान्न पर्यो केलाई? सर्फेसलाई। हाम्रो सर्फेस कति छ? X plus y plus z minus 1 छ नि त हाम्रो यो सर्फेस छ। अब यहाँबाट पहिला के निकाल्ने? Del phi. कति डेल फाइ भनेको? एक्समा पार्सियल डेरिभेटिभ गर्दा कति आयो? 1 आयो, आई मात्रै भएन। वाइमा गर्दा पनि 1 आयो, जे मात्रै भयो, प्लस के आयो। अनि एन क्याप भनेको के हो? यसकै यही भेक्टरलाई यसको चाहिँ केले भन्दा म्याग्निच्युडले के गर्ने, त्यो डिभाइड गर्ने। यो भयो, एन क्याप पनि आयो नि त। अब यो निकालौँ त, डेल क्रस एफ डट के निकालौँ? एन क्याप भने के आउँछ? डेल क्रसमा एफ कति टु why I मात्रै छ, चाहिँ आई भएको मात्रै आयो नि टर्म होइन। अब टु why by कति आयो? √3 मात्रै आयो। ल हेरे, यहाँसम्म त ठिक छ नि कुरो होइन? ल अब हामीले के गर्नु पर्यो अर्को स्टेप पछि, let R be the projection of S on XY plane. किन गर्न पर्यो यो प्रोजेक्सन भन्दाखेरि यसबाट हामीले एक्स र वाइको लिमिट निकाल्न सक्दैनौँ होइन। लिमिट निकाल्न पहिला कहाँ लानु पर्यो, यसलाई आरमा लानुपर्छ। मैले त्यही सर्फेस इन्टिग्रलमा यो कुरो भनेको छु है त। ल अब फिगरमा चाहिँ आउँदा एकपल्ट हाम्रो यसको यो प्रोजेक्सन भनेको कुन हो त? यो हो आर. हाम्रो एक्सवाई प्लेनमा गरेको यो प्रोजेक्सन यो हो, हाम्रो आर यो है। यहाँ हेर ल, यो प्लेनले अब यो प्लेनले एक्सवाई यो प्लेनलाई कति कभर गर्यो भनेर हेरेको त हो नि त्यो। यो चाहिँ आर यो आयो है त। भनेपछि then यसको फर्मुला चाहिँ के हुन्छ अब हाम्रो यो होइन, डबल इन्टिग्रेसन यस के को del cross F dot n cap dx थियो नि, यसलाई अब कहाँ लानु पऱ्यो, यसमा आरमा। आरमा लाँदाखेरि चेन्ज कहाँ हुन्छ भन्दा यहाँनिर डिएसको ठाउँमा के हुन्छ अब dx dy upon n cap dot के हुन्छ। यति त चेन्ज हुने होइन, हाम्रो चेन्ज हुने यति हो। अब यस चाहिँ केमा गयो भन्दा चाहिँ यस आरमा गयो। ल अब यसैबाट इन्टिग्रेसन गरेर डबल इन्टिग्रेसन भइहाल्छ। Del cross F dot n cap भनेको कति छ, 2y by √3 छ। अनि डिएक्स डिवाई अपन कति आयो हेर त, एन क्याप डट के भने यहाँ यो चाहिँ छ नि एन क्याप छ होइन, यहाँनिर डट के हाल्यो भने त तिम्रो के आउँछ, त्यही I dot k 0 j dot k 0 k dot k 1 भनेपछि कति आयो, 1 बाई √3 हो। यो √3 र यो √3 पनि के भयो, क्यान्सल भयो ल, 2y dx dy आयो। ल हेर यहाँसम्म। अब चाहिँ आरलाई हटाएर एक्स र वाइको लिमिट निकाल्नु पऱ्यो है हामीले। आरलाई हटाएर एक्स र वाइको लिमिट निकाल्ने। अब लिमिट निकाल्न हामी कहाँ जानु पऱ्यो, फिगरमा। हाम्रो आर भनेको के केले चाहिँ भएको छ बाउन्ड हेर त, एक्स एक्सिसले, वाइ एक्सिसले र यो लाइनले। नभए एउटा सिम्पल फिगर यहाँ बनाएको छु। हाम्रो आर भनेको एक्स एक्सिसले, वाइ एक्सिसले र यो लाइनले बाउन्ड भएको छ। यो लाइन भनेको कति, x plus y equal to 1 छ। यो पोइन्ट कति छ, 1 0 छ। यो पोइन्ट कति छ, 0 1 छ। यो पोइन्ट कति हो, 0 0 छ। हाम्रो आर भने यो हो। ल हेर, मैले त्यताको त्यो भुइँको आरलाई मैले यहाँ माथि उठाएँ है, एक्सवाईमा मात्रै बनाएँ। ल एक्सवाई प्लेन उता चाहिँ एक्सवाई जेड थियो प्लेन, त्यही भएर यो आर हाम्रो एक्स एक्सिस पनि चाहिँ भुइँमै छ, why axis पनि चाहिँ केमा छ, यो भुइँमै छ। त्यही भएर यस्तो देखियो होइन। भर्टिकलमा चाहिँ जेड एक्सिस मात्रै छ नि त हाम्रो। यसलाई मैले एक्सवाई कोअर्डिनेटमा मात्रै बनाएँ आर यता। अब यसबाट चाहिँ कसरी लिमिट निकाल्ने त हामीलाई थाहा छ नि होइन। यहाँ एउटा स्ट्रिप बनाउने होइन त, तल कहाँ छ यो एक्स एक्सिस भनेको कहाँ छ, why equal to 0मा।
Sir है।
माथि कहाँ छ यो, हुन्छ होरिजेन्टल स्ट्रिपबाट नि हुन्छ है, भर्टिकलबाट नि हुन्छ, होरिजेन्टलबाट नि हुन्छ। ल अब हेर त, why equal to 0देखि कति हुन्छ यहाँ, y equal to 1 minus x भयो होइन त। अनि यो स्ट्रिपलाई तिमीले 0देखि कहाँसम्म सार्न मिल्यो, 0देखि 1 minus x limit of y भयो। अनि यो स्ट्रिपलाई तिमीले सार्यौ, एक्सको लिमिट कति, 0देखि एक्सको लिमिट यहाँ 1सम्म आयो। ल यति बुझेपछि त काम गर्न सक्यो नि। पहिलो इन्टिग्रेसन हामीले केमा गऱ्यौँ, वाइमा गऱ्यौँ है त। ल अब त यसको भ्यालु निकाल, 2y को वाइ स्क्वायर हुन्छ होइन, यसको इन्टिग्रेसन कति हुन्छ, 1 माइनस एक्सको होल क्यु, तल क्यु आयो, अनि यस अगाडिको यो माइनस छ नि, त्यो माइनसले गर्दा यहाँ माइनस आयो। 1 राख्दा 0 अनि माइनसले प्लस 0 राख्दा 1 बाई 3 आयो।
हेन्स के आयो? भेरिफाइड भन्ने हो। हेर यसमा त हेर त लाइन इन्टिग्रलको काम पनि गरियो होइन, र सर्फेस इन्टिग्रलको काम पनि सबै गरियो। ल ठिक छ नि यो त है। यो हेर है बुझेर आउँछ है, मैले गिभनलाई ग्रिन कलर गरिदिएँ, लाइन इन्टिग्रललाई ब्लू कलर गर्ने र फिगर पनि कुन कहाँ चाहिन्छ भन्ने कुरा त्यहाँ ठ्याक्कै छ, त्यो कलर अनुसार छ। र त्यो सर्फेस इन्टिग्रललाई मैले रेड कलरले गरिदिएको छु। पछि सर्फेस इन्टिग्रल त यहाँ जानेपछि त अब त्यो अगाडिको सर्फेस इन्टिग्रल पनि गर्न हामीले त्यहाँ सक्छौँ नि अब त होइन। ठिक छ है यो। ल अर्को पनि गरौँ है त।
सर एकछिन देखाइदिनु न।
ल एउटा चाहिँ भेरिफाई गरौँ अनि स्टोक थ्योरम अर्को चाहिँ इभालुएट गरौँ।
सर भयो।
भए ल भेरिफाई है स्टोक्स भनेको छ। एफ त्यहाँ छ कति भने 2yi plus 3xj minus z square के हुन्छ, where S is the upper half भनेको छ है, S be the upper half of the sphere है, x square plus y square plus z square is equal to 9 and CB its boundary भनेको छ। ल मैले क्वेसन पुरै क्वेसन मैले सारिदिएँ, कुरा त चाहिँ बुझ्यो नि है यो त। पहिलो नम्बरमा के चाहियो? गिभन है नि त। गिभनमा एफको बारेमा कुरो गर छ है त एफ, अनि यस भने के हो छ होइन, यस भने अप्पर हाफ the sphere, अनि सी भने के हो? बाउन्डरी यस है। यस भने के हो? Upper half of the sphere, x square plus y square plus z square equal to upper half भनेपछि मात्रै यो ओपन भयो। फेरि अप्पर हाफ नबनायो भए त त्यसको चाहिँ कहाँ हुन्थ्यो त यो बाउन्डरी होइन त। अप्पर हाफ भनेपछि तलको बिग सर्कल चाहिँ के भयो? त्यही बाउन्डरी भयो। एफलाई मैले फेरि लेखेँ 2yi plus 3xj minus z square के छ ल। ल अब टु भेरिफाई के छ यहाँ? लाइन इन्टिग्रल भने सिएफ र डिआर थाहा छ होइन, अनि सर्फेस इन्टिग्रल भने चाहिँ एफको मात्रै होइन के को कर्ल एफको, अरू त एन क्याप डिएफ त भइहाल्यो। यसको नाम हो स्टोक्स। स्टोक थ्योरम हामीले के गर्ने भेरिफाई गर्ने त्यो सर्फेस इन्टिग्रललाई कहाँ लाने?
ए होइन, लाइन इन्टिग्रललाई कहाँ लाने? सर्फेस इन्टिग्रलमा कन्भर्ट गर्ने र लाइन इन्टिग्रलबाट पनि हिसाब गर्न पर्यो र त्यो सर्फेस इन्टिग्रलबाट पनि हिसाब गर्न पर्यो। ल म पहिला यहाँ त्यही फिगर बनाउँछु है त एउटा। ल हाफ स्क्वायर चाहिँ यस्तो है, अलिकति कस्तो कस्तो भएछ है, अलिक तल चाहिँ ठुलो भयो। ल यस अलिक कस्तो कस्तो भयो फिगर है, ठिक ठिक छ। हजुर यसको इक्वेसन कति? X square plus y square plus z square equal to 9। यो के हुन्छ अब? सी होइन, यो चाहिँ सीको इक्वेसन के हुन्छ? X square plus y square equal to 9 हुन्छ। कहाँ भन्दा जेड इक्वल टु 0मा। यो सीको इक्वेसन। उसो भए त यो पोइन्ट कति हुन्छ? 3 0 0 हुन्छ। यो सर्कलको रेडियस त होइन, अनि यो साइड पनि हुन्छ अझै एक्स ड्यास एक्सिस हो। यहाँ कति हुन्छ? -3 0 0 छ। ल यता चाहिँ कति हुन्छ? 0 3 0 हुन्छ होइन। यता चाहिँ 0 -3 0 भयो। माथि चाहिँ अलिकति फिगर अड देखियो है, तर हेर है यो चाहिँ हाफ स्फियर हो है। यो माथिको हाइट पनि यहाँ 3 युनिटमै हुनुपर्ने होइन, 0 0 3 मा छ। ल भनेपछि हामीले क्वेसनले त्यही दिएको कुराहरू सबै गऱ्यौँ। यो यस भने चाहिँ यो सर्फेस है, यो सर्फेस चाहिँ यस हो। यसको तलको घेरो चाहिँ के हो भन्दा बाउन्डरी हो। ल अब हेर पहिला के गर्नु छ, अब लाइन इन्टिग्रल है नि त, टिआर गर्ने। ल हेर अब के कुरा भन्दाखेरि यो लाइन सी एफको बारेमा यहाँ कुरो भइसकेको छ, सीको बारेमा पनि कुरो भइसकेको छ। सी भनेको चाहिँ यही सिबी त अनि यहाँ लेख्ने आइसी भने के हो भन्दा x square plus y square equal to 9 हो, कहाँ भन्दा जेड इक्वल टु 0मा। यति कुरा त भन्न सक्छौँ हामीले। सी भनेको चाहिँ यो हो, बाउन्डरी भनेको चाहिँ यही सर्कलको बाउन्डरी हो, कहाँ भन्दा जेड इक्वल टु 0 प्लेनमा। अब एफको बारेमा कुरो भयो, डिआर हामीलाई थाहा छ बाई डिफल्ट। सीको बारेमा कुरो यसमा सब पाथ त यसमा चाहिँ छैन नि होइन, यसमा हाम्रो सब पाथ हाम्रो छैन। ल त्यही भएर कति छ यहाँ सी भनेको कति हो? बाउन्डरी अफ सर्कल कति हो? X square plus y square equal to 9 कहाँ जेड इक्वल टु 0मा। ल अब हेर त सी पाथ चाहिँ सर्कल, इलिप्स, एस्ट्रोइड, हाइपोसाइक्लोइड के अरे हाइपोसाइक्लोइड आयो भने त्यो प्यारामेट्रिक फर्ममा चाहिँ कन्भर्ट गरेर गर्ने भनेको थिएँ नि मैले होइन। त्यो प्यारामेट्रिक फर्ममा चाहिँ कन्भर्ट गरेर हामीले लाइन इन्टिग्रल निकाल्छौँ है। नत्र भने त कहाँबाट चाहिँ गर्ने, यहाँबाट स्टार्ट गरेर फेरि एक राउन्ड घुमेर यहीँ आएर इन्डिङ गर्नुपर्छ होइन। अनि चाहिँ लिमिट अफ एक्स त 3 टु चाहिँ 3 नै हुन्छ होइन। त्यही भएर हामीले सर्कल इलिप्स आयो भने चाहिँ अथवा त्यो सर्कुलर पाथ आयो भने चाहिँ केमा लाने? प्यारामेट्रिक फर्ममा लाने, इन प्यारामेट्रिक फर्ममा है त। ल फर्ममा सीको कति हुन्छ? एक्स भनेको 3 कस थिटा हो, वाइ भनेको 3 साइन थिटा हो, जेड त कति छ? 0 छ। अब हामीलाई यहाँबाट डिएक्स पनि निकाल, अहिले हामीलाई यो चाहिन्छ। डिवाई निकाल, 3 कस थिटा डी थिटा हुन्छ होइन।
डिजेड त जिरो हुन्छ ल। अनि के हुन्छ थिटा भेराइज फ्रम कति 0 टु कति हो 2 पाई हो। थिटा चाहिँ 0 टु 2 पाईसम्म चाहिँ के हुन्छ भेराइज चाहिँ भेरी हुन्छ। अब भनेपछि त हामीले अब त यसैलाई हाम्रो लाइन इन्टिग्रल त के हो थाहा छँदैछ होइन, त्यसबाट हामीले यो एक्सवाईलाई थिटामा कन्भर्ट गरेर इन्टिग्रेसन गर्न अब हामी सक्छौँ है। यो चाहिँ सर्कुलर पाथमा लाइन इन्टिग्रल चाहिँ कसरी निकाल्ने भन्ने कुरा आयो। देयरफोर सिएफ डट डिआर भनेको चाहिँ यो कति आउँछ, सिएफ डट डिआर भनेको भन त ल, सिएफ डट डिआर गर्ने भने के हो भन त, यहाँ आईको ठाउँमा डिएक्स, जेको ठाउँमा डिवाई, के को ठाउँमा त्यही के लेखिदिने dz, 2y dx plus 3x dy minus z square dz होला। यही हो काम। अब यहाँ के छ हेर त, डिएक्स आएपछि यो वाइलाई पनि केमा लानुपर्छ, केमा लानु पर्थ्यो एक्समा, डिवाई आएपछि एक्सलाई पनि वाइमा लानु पर्थ्यो होइन। यो जेड स्क्वायर डिजेड त ठिकै थियो होइन, तर यहाँ जेड इक्वल टु 0 छ सीमा, यो त डाइरेक्ट 0 भएर गइहाल्यो। अब यसलाई एक्सलाई वाइमा, वाइलाई एक्समा भन्दा सबैलाई चाहिँ केमा लगिदिने त्यो ठिटामा ल, 0 टु 2 पाई भनेर हाल्ने मैले होइन। अब 2y भनेको कति आयो, 2y भने 6 sine theta, 6 sine theta होइन। अनि डिएक्स भनेको छ minus 3 sine theta d theta plus 3x भनेको कति आयो, एक्स भनेको 3 cos theta, 9 cos theta, अनि डिवाई भनेको छ 3 cos theta. ल धन्न हाम्रो 2D भएको कारणले जेटवाला टर्म त जिरो भयो। यहाँसम्म कुरो बुझ्यो कि बुझेन? यो लाइन इन्टिग्रल निकालेको कहाँ भन्दा सर्कुलर पाथमा। ल यहाँसम्मको कुरो बुझिएको हो भने म अब नेक्स्टमा गएँ है त। ल लाइन इन्टिग्रलमा किन पारामेट्रिक फर्ममा चाहिँ कन्भर्ट गरे भन्ने कुरा त बुझ्यो नि होइन। सर्कुलर पाथ छ भने त्यो पारामेट्रिक फर्मबाट गऱ्यो भने इजी हुन्छ। ठिटाको टर्ममा लाने, ठिटालाई फनक्क एक राउन्ड घुमाइदिने भने। ल कति छ अरे हाम्रो भ्यालु 0 टु 2 पाई कति आयो यो 27 cos square theta minus 18 sine theta आउँछ है त्यहाँ। ल अब यसको इन्टिग्रेसन गर्नको लागि त खासै गाह्रो छैन नि है। त्यो कस स्क्वायरको इन्टिग्रेसन हुन्न होइन, त्यही भएर के गर्नु पऱ्यो 1 plus cos 2 theta by 2 गर्नु पऱ्यो होला होइन। 18मा पनि 1 minus cos 2 theta by 2 गर्नु पऱ्यो होला। यहाँ 0 टु पाई बाई 2 भएको भए त बिटा गामा फङ्सनबाट हुन्थ्यो होइन। ल कति आयो 27 बाई 2 यस
सर त्यो sine square plus cos square equals to 1 वाला रिलेसन निकालेर गर्दा नि हुन्छ है, त्यो उस गर्दाखेरि।
ए हुन्छ, आखिरमा उत्तिकै हो है। मैले त्योबाट पनि त्यहीबाट गर्थेँ, अहिले चाहिँ मैले यसरी गर्थेँ कि सोझै हिसाबले। आखिरमा यो स्टेप त यो थपिहाल्छ होइन। तिमीलाई 27 बाई 2 कति आयो, 1 को theta sine 2 theta by 2 आयो।
9 1 को theta sine 2 theta by 2 आयो। साइन भएको ठाउँमा त sine 4 pi 0, sine 0 पनि 0 है, यो त पुरै 0 भयो होइन त। साइन 4 पाई पनि त के हो, 0 त हो नि। भनेपछि कति आयो 27/2 इन्टु थिटा भनेको कति आयो, 2 पाई आयो, माइनस 9 इन्टु 2 पाई आयो। 27मा 18 घटे कति आयो, 9 पाई हो। ल त्यो यो इन्टिग्रेसन त तिमीले जसरी जसरी गर्दा नि हुन्छ, साइनमा मात्रै कसमा मात्रै कन्भर्ट गरेर गरे नि हुन्छ है। साइन स्क्वायर थिटा भनेको 1 माइनस कस स्क्वायर थिटा मानेर गरे पनि हुन्छ। ल ओके, ल अब नेक्स्ट स्टेप पनि छ होइन त। अर्को स्टेपमा चाहिँ के निकाल्नु छ अब, सर्फेस इन्टिग्रल। 2 नम्बरमा के निकाल्नु, सर्फेस इन्टिग्रललाई के निकाल्ने, यस होइन, del cross F dot n cap ds निकाल्नु पऱ्यो है त। अब ल फिगर त हाम्रो त्यही नै काम लाग्छ। ल सबभन्दा पहिला त के निकाल्नु पर्यो, डेल क्रस एफ निकाल्नु पर्यो। यहाँ भनेको I जे के ठिक छ, del by del x, del by del y, del by del z यो ठिक छ। अनि कम्पोनेन्ट अफ एफ चाहियो नि होइन, फेरि एफको कम्पोनेन्ट कति छ भन्दा 2y 3x minus z square होइन, 2y 3x minus z square हो। आईको रो र आईको कलमलाई छोड, यसले यहाँ ताक्यो 0, यसले यता ताक्यो 0 आयो। जेको कोफ्याक्टर नेगेटिभ हुन्छ, माइनस जे गरियो। जेको रो र जेको कलम गर, डे यहाँ ताक्यो 0, डेल बाई डेजेडले 2वाईलाई ताक्यो, त्यो पनि चाहिँ 0 पार्सियल डेरिभेटिभ प्लस केमा चाहिँ भ्यालु आउला। रो र कलम छोड, del by del x 3, del by del 2 भनेपछि 3 माइनस 2 आयो होइन। भनेपछि यहाँ त हेर त, देयरफोर डेल क्रस एफको भ्यालु त के मात्रै आइदियो आएर, भनेपछि त अब इन्टिग्रेसन अलिकति सजिलो हुने चाहिँ सम्भावना छ नि होइन। अब त्यसपछि काम सबै सेम, अब फाइ मान्ने, डेल फाइ निकाल्ने, एन क्याप निकाल्ने, आरबी त यो प्रोजेक्सन भन्ने होइन, अनि यसलाई आरमा लगेर इन्टिग्रेसन गर्ने काम सबै सेम है त। ल let phi equal to the surface कति छ, x square plus y square plus z square minus कति छ, 9 छ। यहाँबाट कति आउँछ, डेल फाइ भने कति आउँछ, 2xi plus 2yj plus 2z के आउँछ, यो पार्सियल डेरिभेटिभ गर्ने हो। अनि एन क्याप भने कति आउँछ, 2xi plus 2yj plus 2zk upon कति आयो, 4x square plus 4y square plus 4z square square root आउँछ है यो। ल यसलाई सिम्पल गर्दा कति आउँछ, xi plus yj plus zk by 3 हो, किनकि x square plus y square plus z square भनेको त हाम्रो कति छ, 9 छ। र माथिको 2 2 2 काट्यो, तलको 4 4 4 काट्यो है। अब del cross F dot n cap पनि निकालौँ। डेल क्रस पनि के छ, यहाँ केवाला टर्म मात्र आयो, कति आयो, जेड बाई 3 आयो। ल लेट आर बी the के हुन्छ, प्रोजेक्सन अफ यस कहाँ लिने, अन एक्सवाई प्लेन है त। ल एक्सवाई प्लेन भनेपछि के हुन्छ भन त, यसको फर्मुला यसबाट डेल क्रस एफकै गरे हामीले, डट N cap डिएसको भ्यालुमा कहाँ चेन्ज हुन्छ? यसलाई कहाँ लग्यो? आरमा लाँदा del cross F dot N क्यापमा no change, DS के हुन्छ अब? Dx dy upon N cap dot के हुन्छ। ल, यो स्टेप त सबैमा फर्मुला यही हो। पहिला हामीले एफको गर्थ्यौँ, अहिले चाहिँ डेल क्रस एफको त्यो सर्फेस इन्टिग्रल निकाल्दैछौँ। अब हाम्रो फिगरमा आऊ त एकपल्ट। हाम्रो आर भनेको कुन हो? यो आर, हाम्रो आर यो है। ल, हाम्रो आर चाहिँ यो होला। आर यो हो भने अब के हुन्छ हेर त, इक्वल्स टु are आयो, अनि del cross F dot N cap भनेको कति आएको छ? जेड बाई थ्री आएछ। अनि dx dy upon N cap dot K भनेको के आउँछ एकपल्ट हेर त। एन क्याप भनेको कहाँ छ? एन क्याप भने यो होइन, एन क्याप डट के भने त जेड बाई थ्री हो होइन। K dot I zero, K dot J zero, K dot K one गर्दा जेड कति राम्रो छ यो त काट्यो नि त होइन त, आर डिएस डिआई मात्रै आयो। अब यसले गिभ्स एरिया भन्ने थाहा छ हो, this gives the area of R भनेपछि के छ हाम्रो? हाम्रो आर भनेको त त्यस के हो? त्यो सर्कल हो। यसको एरिया कति हुन्छ? पाई सर्कलको रेडियस 3 छ। यसरी गर्ने है यो। भेर आर भनेको बाउन्डरी अफ सर्कल, होइन? आर भनेको त आर भनेको के हो? रिजन बाउन्डेड बाई सर्कल है, यो सर्कल हो। X square plus Y square equal to 9 है, होइन? यही सर्कलको के निकाल्दै हुन्छ? एरिया आएका। हेन्स के भयो? भेरिफाइड भयो। ल हेरे यो चाहिँ अब यहाँनिर क्या, यहाँनिर तिम्रो 1 आएर हामीले डाइरेक्ट एरिया युज गर्न पायौँ होइन। यदि यहाँनिर अरू है त आर डिएक्स डिवाई थियो नि होइन, यसलाई होइन म यसलाई लिमिटै निकालेर गर्छु भन्यो भने त तिमी कहाँ आउनु पर्यो? यो फिगर आउनु पर्यो। यहाँबाट एउटा स्टेप बनाउनु पर्यो होइन। कहाँ छ यसले? यता पनि छोयो सर्कलमा, यता पनि छोयो सर्कलमा, तर यता चाहिँ वाइ नेगेटिभतिर छ, यता वाइ पोजिटिभतिर छ। भनेपछि y equal to negative portion of the circle to positive portion of the circle. अनि यो स्टेपलाई कहाँदेखि कहाँसम्म सार्न मिल्यो? -3देखि 3सम्म सार्न मिल्यो। यो तरिकाले गर्दा पनि हुन्छ है। यो हाम्रो 9 माइनस एक्स स्क्वायरदेखि माइनस है यहाँ एक्स स्क्वायरसम्म, अनि कति रे -3देखि 3सम्म हो। आखिर अघि हामीले यस्तो आयो भने नि हामीले चाहिँ रिजनको एरिया त आउने हो नि होइन। यो गर्दा नि हुन्छ है। ल, 4 बाहिर निकालेर 0 to 3 0 to 9 x square गर्न पनि पाइन्छ होइन। अब त यसको इन्टिग्रेसन गर, ठ्याक्कै भ्यालु त्यही आउँछ, 9 आउँछ। ल भनेपछि यो स्टेपमा पनि यो हिसाब पनि राम्रोसँग बुझ्यौ होला। ल हेर है, कहाँबाट सुरु गरेँ मैले, यहाँ हेर हाफ स्फियर भयो भने यसरी पहिला लाइन इन्टिग्रल मैले निकालेँ, अनि त्यो सर्फेस इन्टिग्रलमा गएँ म। सर्फेस इन्टिग्रल गर्ने यो प्रोसेस त सबै के रहेछ? सेम रहेछ। ठिक छ होइन यो?
सर, अगाडि आइदिनु न, अगाडिको योभन्दा अगाडि।
यो
यही हो।
ल यहाँ कहाँनिर के कुरा बुझेन त हेर है त।
भयो।
ल अब भेरिफाई गर्ने त भयो होइन। अब भ्यालु निकालौँ है त। अब स्टोक युज गरेर apply Stokes theorem to evaluate यो C x plus y dx plus 2x minus z dy plus y plus z dz, where C be the boundary रे, boundary of a triangle है, with vertices 1 0 0 होइन 2 0 0 0 3 0 and 0 0 6। ल ल अब यहाँ के निकाल्ने भनेको छ, यसले निकाल भनेको कुरो चाहिँ के हो, लाइन इन्टिग्रल हो। यो निकाल भनेको के हो, लाइन इन्टिग्रल हो हैन। यो भनेको खास के हो, सिएफ डट डिआरए हो यो, हैन त। यो भित्रको त एफ डट यो इक्वल टु what भने यसले बुझ्छ है कुरो। यसले त्यही खोजिएको कुरो चाहिँ के निकाल भने हो, लाइन इन्टिग्रल निकाल, एफ डट डिआरकै लाइन इन्टिग्रल निकाल भने हो। तर स्टोक थ्योरम युज गर्ने निकाल भने, स्टोक थ्योरम युज गर्ने भनेपछि के गर्नु पर्यो, यसलाई केमा कन्भर्ट इन्टु केमा सर्फेस इन्टिग्रल भने कुरा बुझ्यो नि होइन। यो मैले यहाँ लेखाएको छु अरे, यो भनेको यो निकाल भनेको सिएफ डट डिआर हो, वाट भने हो। तर यसबाट डाइरेक्ट गर भने होइन, यसलाई कन्भर्ट इन्टु चाहिँ सर्फेस इन्टिग्रलबाट कन्भर्ट गरेर गर भने यो त क्वेसनले त्यही भनेको कुरो तिमीले बुझ्यौ है त। ल अब हेर यहाँ गिभनमा अब स्टोक थ्योरमलाई गर्न त के चाहिन्छ, एफ चाहिन्छ होइन, अनि सी चाहिन्छ र एस चाहिन्छ। अब सी त यसले दिएको छ, त्यही सीले कभर गरेको त्यो सर्फेसलाई नै हामीले यस भन्ने हो, त्यो भइहाल्यो। एफ चाहिँ यसले अलिकति एफ चाहिँ ठ्याक्कै दिएको छैन, यसले यहाँ दिएको के हो, एफ डट डिआर हो, एक्स प्लस why dx दिएको छ होइन, plus 2x minus z dy दिएको छ, प्लस why plus Z दिएको छ ल है त। अब हामीलाई थाहा छ नि होइन, वेयर डिआर भनेको त हामीलाई थाहा छ के हुन्छ, आइडिएक्स प्लस जेडिवाई प्लस यो हुन्छ है त। भनेपछि त ल भन्नु त अब यहाँबाट एफ भनेको क्या, एफ भनेको त एक्स प्लस why I होइन, plus 2x minus z j plus y plus z k लेख्न चाहिँ सकिन्छ। ल भन त एफ भनेको
सकिन्छ सर।
यो त सकिन्छ नि होइन।
हजुर सर।
हामीले एफ डट डिआर निकाल्ने भनेको हामी जस्तै यहाँबाट यहाँ गयौँ भने नि के गर्थ्यौँ, चाहिँ आईको ठाउँमा डिएस, जेको ठाउँमा डिवाई, के को ठाउँमा यो राख्ने होइन र हामीले। अब भनेपछि डिएस डिवाई डिजेडलाई हटायो भने हामीले आइजेके लेख्न सक्छौँ, नो प्रब्लम, एफ आयो है त। अनि सी चाहिँ अलिकति घुमाएर दिएको छ। सी भनेको के छ, Boundary of a triangle with vertices के के दिएको छ यहाँ, 2 0 0 0 3 0 and 0 0 6 भनेको छ है। यो चाहिँ ल के थियो, बाउन्डरी अफ अ ट्रायङ्गल थियो। पहिला मैले यहाँ चाहिँ फिगर बनाउनुतिर लाग्यो। अब यो त मैले कुरो बुझाएँ यो। ल
सर त्यो एफको एकचोटि फेरि भनिदिनु न।
अनि एफ डट डिआर भनेको यसले दिया यो भित्रको त कति हो, सिएफ डट डिआर हो नि यो छ। अनि एफ डट डिआरमा डिएक्स डिवाई डिजेडलाई आइजेकेले त्यो रिप्लेस गर्यो भने त्यही त हो नि होइन। एफ भने तिमीले एफबाट एफ डट डिआर निकाल्दा के गर्थ्यौ, आईको ठाउँमा डिएक्स, जेको ठाउँमा डिवाई, के को ठाउँमा डिजेड लेख्छौ। अब डिएक्सको ठाउँमा आई, डिवाईको ठाउँमा जे, डिजेड ठाउँमा के लेख्यो भने त त्यसलाई हामीले एफ लेख्न मिल्छ नि त। यो गर्ने डट अर्को के हुन्छ, त्यही आइडिएक्स प्लस जेडिवाई प्लस केडिजेड गऱ्यो भने यसलाई एफ डट डिआरबाट एफ निकाल्न हामीले सक्छौँ। ल ओके, अब पहिला बनाउनु पऱ्यो फिगर है। यहाँ कति सिधा ल यो बाटो मेरो यही हुन्छ। ल ल यहाँ आयो त। ल X axis, Y axis, Z axis, यो कति छ अरे 2 0 0 होइन। यो कति छ 0 3 0, यो कति छ 0 0 3 6। ल ल यो हो होइन त। अब यो चाहिँ ट्रायङ्गलले बनाउने सर्फेस भने त कुन हो, यो सर्फेस त नि होइन। यो चाहिँ सी हुन्छ। अब C1 C2 C3 होइन। अनि यो चाहिँ के हुन्छ, यस हुन्छ। ल यस भने के हो, सर्फेस बाउन्डेड बाई सी हो। सी भनेको यो ट्रायङ्गल होइन। ल सी भनेको यो ट्रायङ्गल है। ल सर्फेस बाउन्डेड बाई सी होइन यस भने। अब यहाँ अलिकति कुरा थप्नु पर्यो। आइई यसको इक्वेसन हुन्छ के भन्दाखेरि surface of the plane x by 2 plus y by 3 plus z by 6 is equal to 1 in first octant हो यो। यो कुरो बुझ्यो? अघि हामीले केबाट यो प्लेनबाट पोइन्ट निकाल्थ्यौँ होइन, अहिले पोइन्टबाट चाहिँ यो प्लेनको इक्वेसन त निकाल्न हामीले सक्छौँ नि होइन। तिनवटा पोइन्टबाट पास हुने इक्वेसन प्लेन, तिनवटा इन्टरसेप्ट छ नि यो त होइन, एक्स इन्टरसेप्ट, why intercept र जेड इन्टरसेप्ट भनेर आज यहाँ भनेपछि इन्टरसेप्ट फर्ममा इक्वेसन अफ प्लेन भनेको x by a, y by b, z by c equal to 1 भन्ने कुरा हामीलाई थाहा छ, थाहा छ। अनि यो प्लेन कहाँ हो भन्दा फर्स्ट अक्ट्यान्टमा ठ्याक्कै यसले भनेको यो हाम्रो फिगरको प्लेन आउँछ। यो कुरा बुझ्यो कि बुझेन होला? अघि यहाँ हेर है, अघि हामीलाई यो प्लेन थाहा भयो नि होइन, यो इक्वेसनबाट हामीले यहाँ 1 0 0 0 1 0 0 1 भन्न सक्यौँ भने अब यो चाहिँ केबाट, यो चाहिँ यो पोइन्टबाट हामीले यो प्लेन हो भनेर भन्न सक्छौँ। इन कहाँ हो यो फर्स्ट अक्ट्यान्टमा, this plane in first octant. हेर त यसको ठ्याक्कै त्यो अपोजिट यो प्रोसेस होइन त। इन्टरसेप्टबाट हामीले इक्वेसनबाट इन्टरसेप्ट निकाल्यौँ यो हिसाबमा है, हामीले चाहिँ यो प्लेनको इक्वेसनबाट चाहिँ एक्स इन्टरसेप्ट, why intercept र जेड इन्टरसेप्ट निकाल्यौँ र तिनवटा कोअर्डिनेट निकाल्यौँ। हामीले यो भनेको ठ्याक्कै त्यो अपोजिटली हामीलाई कोअर्डिनेट थाहा छ, कोअर्डिनेट थाहा भएपछि एक्स वाइ जेड तिनटै इन्टरसेप्ट पनि थाहा भयो। अब चाहिँ इन्टरसेप्ट थाहा भएपछि यसको चाहिँ इक्वेसन यो आयो ल। तर यो प्लेनको इक्वेसन भने त साइज थाहा हुँदैन, त्यही भएर फर्स्ट अक्ट्यान्टभित्र हामीले के गर्यौँ, बाउन्डेड गरिदियौँ ल। त्यसपछि यो आएको आएन भनेपछि आई यो भनेको के हो, 6 एक्समा आउँछ, 3x plus 2y plus z equal to 6 हो इन फर्स्ट अक्ट्यान्ट। भनेको यस भनेको चाहिँ यो प्लेन हो। IS भनेको के रहेछ, सर्फेस अफ the plain यो है ल। यति कुरा चाहिँ यहाँ फरक भएर त यो तिनवटा पोइन्टबाट यो प्लेनको इक्वेसन निकालेको कुरो बुझ्यो कि बुझेन है। फर्स्ट अक्ट्यान्ट भनेर पनि हामीले त्यही भन्नै पर्छ, ठिक छ नि होइन। ल अब के भन्ने, बाई स्टोक थ्योरम। यो निकाल भने एफ डट डिआर त भने निकाल भने cross F dot N cap ds निकाल्ने ल, 1 मान्ने मैले है त। भ्यालु निकाल्न पनि अब हेर यसको भ्यालु निकाल्ने हो, तर हामीले यसबाट गर्दै जाने है, यो साइडबाट गर्ने हामीले। अनि यही यो निकाल भने हेर त, यो निकाल भनेको कुरो र यसले यहाँ भनेको कुरा के हो, सेम हो होइन त। यो सिएफ डट डिआर हो यो पनि होइन। हामीले एफ डट डिआर भनेको त यो भित्रकोलाई एफ डट डिआर मानिसकेका छौँ। त्यही भएर अब हामीले यसैबाट कति भ्यालु आउँछ भनेर हामीले हेर्दै गए हुन्छ। भनेपछि अब हामीले we have to find the surface integral of what, surface integral of del cross F. To find के छ, surface integral S del cross F dot N cap ds है त। यो गर्नु पर्यो ल। पहिला डेल क्रस एफ निकाल, I J K del by del x del by del y del by del z। अनि कम्पोनेन्ट अफ एफ भने कति छ, x plus y 2x minus z, x plus y 2x minus z, अर्को कति छ why plus Z छ। आईको रो र आईको कलमलाई यसरी छोड है। कति आयो, यसले कहाँ ताक्यो, यहाँ ताक्यो, यसले यहाँ ताक्यो। डेल बाई डेल वाइमा why plus Z गर्दा कति आयो, 1 आयो। डेल बाई डेल जेडमा यहाँ माइनस जेड छ, प्लस 1 आयो, माइनस जेको पालो आयो। रो र कलम छोड, यसलाई यहाँ ताक्यो 0, यसले यहाँ ताक्यो 0, प्लस के गर, के को रो र के कलम छोड, यसले यहाँ ताक्यो कति आयो, 2 आयो, यसले यता ताक्यो माइनस 1 आयो, कति आयो 2i plus के मात्रै आयो।
Plus.
ठिक छ। यो त del cross F A cross B पत्ता लगाउनु त चाहिँ सकिन्छ नि होइन। यो त हामीले उसमा गरेको यो प्लस टूमै आइजेकेले मैले फर्स्ट रोले एक्सपान्ड गरिदिएको, आईको कोफ्याक्टर पोजिटिभ, जेको कोफ्याक्टर नेगेटिभ हो। मैले भित्रको टर्म त्यो रो कलम छोड्या भने चाहिँ त्यो के निकालेको, कोफ्याक्टर निकालेको है। ल डेल अब के निकाल्न पर्यो अरे, एन क्याप। यहाँ हेर त लेट फाइ भनेको के हो हाम्रो फाइ, अहिले भर्खर हामीले फाइ यो निकालेको थियौँ कि यहाँ निकाल्नु पऱ्यो हामीलाई फाइ, यो चाहिएकै त्यही फाइ निकाल्न है।
3x plus
यो कसरी निकालेर थाहा छ होइन, यो तिनवटा पोइन्टबाट इन्टरसेप्ट फर्ममा इक्वेसन अफ the के निकालौँ, प्लेन निकालेर आएको यो। यदि यो प्लेन छ भने यसलाई यहाँ लगेर तिनवटा पोइन्ट निकाल्नु भने हामीले सक्छौँ है। यसको भाइस भर्सा पनि हामीले गर्न सक्थ्यौँ। कति 2x plus 3y plus 2x plus हो 3y plus z minus 6 हो कि ठ्याक्कै उल्टो भयो। 2x रहेछ है यहाँ 2x रहेछ। अब यहाँबाट कति आउँछ, डेल फाइ भनेको एक्सको डेरिभेटिभ 1 पछि 3i मात्रै आयो, वाइको पार्सियल डेरिभेटिभ 1 2i 2j मात्रै आयो, जेडको 1 भनेर के मात्रै आयो।
N cap भनेको के हुन्छ? 3i plus 2j plus k upon कति आयो त? 3 3 9 9 4 13 root 14। अब del cross F dot n cap पनि निकाल है त, कति आयो भनेर भन्दाखेरि कति आयो? डेल क्रस एफ यहाँ छ 2i, 3iमा 6 आयो प्लस केमा 1 आयो बाई 14 है, यो 7 बाई रुट 14 आयो। अबको काम के हो? Let are be the सबै सेम होइन, प्रोजेक्सन अफ यस अन एक्समै गरौँ है, सजिलो हुन्छ। एक्स प्लेन गरेपछि के हुन्छ? Then यहाँ हेर्ने S del cross F dot n cap डिएसको value कहाँ गयो? यस आरमा गयो। डेल क्रस एफ सेम भयो, एन क्याप सेम, डिएस चाहिँ केमा चेन्ज भयो? Dx dy upon n cap dot केमा चेन्ज भयो। ल अब फिगरमा हो है त, हाम्रो आर भने यो है, आर भने यो यति हो, हाम्रो आर यो हो। अब यहाँबाट अहिले यो त हेर त, यो भनेको यहाँ फिगर भने यस्तो फिगर हो नि, यो त एक्स बनायो भने त एक्स why भने यो आर हाम्रो यस्तो ठ्याक्कै। सी वानको कति हुन्छ भन त इक्वेसन, यसको इक्वेसन त कति आएको छ यहाँ? 3x plus 2y plus z equal to 6 आएको छ है। भनेपछि सी वान इक्वेसन यहाँ के हुन्छ? जेड जिरो हुन्छ, भनेपछि 3x plus 2y equal to 6 आउँछ है। ल यो आर यो हो, यहाँ 2 0मा जान्छ यहाँ। अहिले यहाँबाट हामीलाई लिमिट चाहियो भने यहाँबाट निकाल्न पनि सक्छौँ। आर यो है, यहाँनिर पहिला हेरौँ होइन, आर भयो कति आयो? 7 बाई कति आयो? रुट 14। अनि dx dy upon n cap dot के भनेको कति आएको छ? एन क्याप डट के भनेको त 1 बाई रुट 14 हो, रुट 14 रुट 14 काटियो, भाग्यवश यो 7 कहाँ आयो? बाहिर आयो। डिएक्स डिवाई के आयो त? मात्रै आयो नि त होइन, यस्तो आयो होला। This gives के अरे? गिभ्स एरिया अफ are हो होइन त। यति मात्र छ, यहाँ फङ्सन वान छ भने यसले एरिया अफ are दिन्छ। अब हाम्रो आर भनेको यो के हो त? 7 इन्टु are भनेको त यो एरिया त हो नि होइन, यो एरिया अथवा यो एरिया। यसको बेस कति आयो? 2। अनि चाहिँ यो हेर त, बेस भनेको 2, हाइट भनेको कति आएको छ? 3 होइन, यो 2 यो 3 त हो नि, यो राइट एङ्गल रेक्टेङ्गल होइन। ल पछि एरिया कति आयो? 1 by 2 base 2 height 3 आयो। ल since R is the right angle triangle है, angle triangle with base equal to 2 and height equal to 3 भन्दै भन्नु भनिदिन्छ ल होइन त। भनेपछि यो कति आयो? 21 8 आयो, एकदम इजीसँग आयो अरे, ठिक छ नि है यो। ल भन्न यसमा चाहिँ इन्ट्रिगेसन गर्नै परेन। तिमीहरू छौ होइन? ल 31 भन्दा त खोइ यो बढेन छौ है, ए अझै घटेर कतिमा आइपुगेछ? 29, 48मा यत्रो अप्सन भएपछि त अनि कसरी गर्ला त। ल स्टोक्स थ्योरम त कुरा बुझ्यो नि होइन? अब
सर एकछिन देखाइदिनु न, सार्नु बाँकी छ।
बुझ्यो सर। कहाँ गयो त्यो खै? ए
सर यस्तो के अरे यो सिधै हाम्रो इन्टिग्रेसन डिएक्स डिवाई आयो भने चाहिँ अनि एरियाको फर्मुला हालेर गरे हुन्छ होइन?
हो, त्यही त हामीले सेकेन्ड पार्टमा त्यही त हो नि होइन, यो सिकाएकै सेकेन्ड पार्टमा के सिकाएको छ हामीलाई भनेर। ल ए उनै सकिएछ मेरो। ल ल सेकेन्ड पार्टमा हामीले पढेको कुरो याद गर है। Are dx dy gives area होइन अफ are होइन त, अनि V dx dy dz gives volume of V भने होइन त होइन। ल यही दुईवटा कुरा यहाँ पनि युज हुन्छ कि। ल कुरा त यो बुझ्यौ नि होइन त?
बुझेँ सर।
ल यहाँदेखि गरिहाल्छ।
भयो सर।
ल अब तिमीहरूलाई मैले एक दिन चाहिँ क्लास पढाउनु पाएँ। सक्यो सक्यो। ल ए तिम्रो सिआरको फोन नम्बर मसँग छैन, म यो अब नेक्स्ट विकमा तिमीहरूलाई एक दिन टाइम मिलाएर एक दिन चाहिँ एक्स्ट्रा क्लास यो पढाउनु छ है। मैले सिआरको यो के नाम रे? खै त तिम्रो कम्प्युटरको को हो सिआर?
नवीन हो सर।
नवीन यहाँ छैन आज?
नवीन पौडेल।
शरण पनि हो सर।
ल म अब नेक्स्ट यो गएको के अरे अब चाहिँ आउने विकमा चाहिँ तिमीहरूलाई एक दिन कुनै दिन म चाहिँ एक्स्ट्रा क्लास राखेर सिआरलाई खबर गर्छु भनेर भनेको। नवीन र अर्को को रे शरणलाई, यो दुईटालाई खबर गऱ्यो भने त हुन्छ नि है। ल
हुन्छ सर।
ल ओके, मैले आज यति गरेँ है त।